नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 11 को एकदमै महत्त्वपूर्ण विषय, एक्जामका लागि एकदमै इम्पोर्टेन्ट र हामीले चाहिँ एक्जाममा 8 मार्क्स प्राप्त गर्न सक्छौँ, जुन विषय हो हाम्रो जर्नल, लेजर र ट्रायल ब्यालेन्स। जुन हाम्रो ट्रायल ब्यालेन्स बाँकी थियो र लेजर र जर्नल कसरी बनाउने भन्ने विषयमा त हामीले भिडियो बनाइसकेका छौँ। त्यो भिडियो चाहिँ हजुरहरूले यस युट्युब च्यानलको प्लेलिस्टमा गएर चाहिँ हजुरहरूले आफूलाई चाहिएको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। र ल अब चाहिँ हामी भिडियोतर्फै सुरु गर्छौँ र भिडियो चाहिँ सुरु गर्नभन्दा पहिला यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर बल्ल सुरु गरौँ है त। ल आजबाट चाहिँ हामीले 8 मार्क्स ल्याउँछौँ, ल्याउँछौँ, यो चाहिँ मेरो ग्यारेन्टी हो। र यहाँ चाहिँ एउटा क्वेसन रहेको छ, यहाँ मैले क्वेसन देखाएँ, हेर्नुहोस् बिस्तारै। यहाँ के छ भन्दा the Alice company following transaction, Alice कम्पनीका चाहिँ ट्रान्जेक्सनहरू तल दिएको छ। यसका आधारमा हामीले के बनाउने हो, जर्नल, लेजर र ट्रायल ब्यालेन्स बनाउने हो। कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले अब कुरा गर्छौँ। र यहाँ यस्तो क्वेसन हेरौँ, स्टार्टेड बिजनेस विथ क्यास। अब यसको जर्नल इन्ट्री हामीलाई थाहा हुन पर्यो। पहिलो कुरो त स्टार्टेड बिजनेस विथ क्यास भनेको छ। अब यसको जर्नल के हो भन्दा हाम्रो जर्नल हेरौँ, स्टार्टेड बिजनेस विथ क्यासको जर्नल भनेको के हो भन्दा cash account debit to capital account, cash account debit to capital account, जुन अहिले आउँछ, एकछिन रोकिनु होला। र अर्को छ purchase machine of rupees 50,000 on cash भन्छ, क्यासमा मेसिन खरिद गरियो। अब यसको त हामीलाई थाहा छ journal entry machine account debit to cash account। जस्तै यहाँ हेर्न सक्नुहुन्छ कि मैले जर्नल पनि यहाँ लिएर आएको छु। मेसिन एकाउन्ट डेबिट 50,000 टु क्यास एकाउन्ट चाहिँ 50,000। अब कस्तो अवस्थामा हुन्छ भन्ने कुरा त हामीले जर्नल इन्ट्री पढिसकेका छौँ। अब व्यवसायमा जे आउँछ डेबिट, जे जान्छ क्रेडिट भनेर मैले नियमसहित एकदमै महत्त्वपूर्ण भिडियो छ दुईवटा, एउटा डेबिट क्रेडिटका रुल सम्बन्धी भिडियो पनि छ, त्यसैले ती भिडियोहरू हेर्नु होला है त। ल अनि अब तेस्रो नम्बरमा हामीलाई क्वेसन दिएको छ कि पर्चेज बफेलो फ्रम राम, रामबाट चाहिँ बफेलो खरिद गरियो 90,000मा। अब यसको इन्ट्री के हो, बफेलो खरिद गरियो रामबाट भनेपछि यहाँ के गर्यो भन्दा यहाँ नाम दिएको छ तर क्यास भनेको छैन, बफेलो चाहिँ के गरेको, खरिद गरेको। यसलाई चाहिँ buffalo account debit to Ram account, किनकि यहाँ क्यास छैन जुन 90,000 हो। र हामीले न्यारेसनमा त अब हाम्रो क्वेसन सार्दै हुन्छ purchase buffalo from Ram on credit भनेर। ल अनि अगाडि अर्को क्वेसन छ कि हाम्रो कति कौन क्वेसन छ भन्दा sold furniture of rupees 10,000 to Ram on cash। क्यासमा चाहिँ के गरियो भन्दा क्यासमा चाहिँ फर्निचर बिक्री गरियो भन्छ। अब यसलाई फर्निचर बिक्री गरियो भन्दा बिक्री गर्दा त क्यास आउँछ नि त, क्यासमा गरिसक्यो क्यास एकाउन्ट डेबिट टु अब सेल्स एकाउन्ट हुन्थ्यो, तर यहाँ स्थिर सम्पत्ति छन्, त्यसैले स्थिर सम्पत्तिमा चाहिँ नामलाई नै लेखिन्छ, जुन फर्निचर एकाउन्ट 10,000 छ, सोल्ड फर्निचर ओन क्यास भन्छ, जुन 2080 1 महिना 5 गते बिक्री गरेको थियो। भने अगाडि छ 80 1 महिना 8 गते interest receive from Ram, from Hari भनेको छ। Interest receive from Hari भन्ने बित्तिकै यसको के हुन्छ भन्दा cash account debit to Hari account, ए हरि एकाउन्ट भन्छ इन्ट्रेस्ट एकाउन्ट। किन भन्दा किनकि इन्ट्रेस्ट भनेको त आम्दानीको शीर्षक हो नि, खर्च र आम्दानीको शीर्षकमा त्यसैलाई लेखिन्छ भन्ने कुरा सम्झिन पर्यो। र त्यस्तो अवस्थामा क्यासमा कारोबार हुन्छ नाम दिए तापनि। जस्तै cash account debit to interest account 5,000 हुन्छ, यो हेर्न सक्नुहुन्छ cash account debit to interest account भनेर यहाँ चाहिँ 5,000 लेखिएको छ, क्यास टु क्यापिटल इन्ट्रेस्ट भन्छ भने। अगाडि हेरौँ हामी, paid electricity bill of rupees 2,000 भन्छ। 2,000मा चाहिँ हामीले इलेक्ट्रिसिटी बिल चाहिँ पेड गरियो। अब यस्तो अवस्थामा यो खर्चको शीर्षक हो, त्यसैले डेबिट टु क्यास हुने भयो। डेबिट के भन्दा इलेक्ट्रिसिटी बिल एकाउन्ट चाहिँ डेबिट 2,000 टु क्यास एकाउन्ट पनि 2,000, पेड इलेक्ट्रिसिटी बिल भन्छ। भने अब अर्को क्वेसन छ, जर्नल इन्ट्री चाहिँ एकदमै सजिलो छ, बुझिएको छैन भने चाहिँ अगाडिको भिडियो हेर्ने। अहिले चाहिँ हामी ट्रायल ब्यालेन्ससम्म पुग्नु छ, त्यसैले हामी छिटो छिटो गइरहेका छौँ है त। ल पेड वेजेस टु लेबर भन्छ, लेबरलाई चाहिँ वेजेस अर्थात् ज्याला पेड गरियो। अब यो पनि ज्याला भनेको खर्चको शीर्षक हो, यो खर्चको शीर्षक आएमा शीर्षकलाई डेबिट लेख्ने, क्यास लेख्ने।
वेजेस एकाउन्ट डेबिट टु, अब यहाँ चाहिँ लेबर भनेको छ, क्यास एकाउन्ट भन्छ। Wages account debit to cash account, किनकि वेजेस खर्चका शीर्षक र आम्दानीका शीर्षक चाहिँ उधारो हुँदैन, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, क्यासमै हुन्छ नाम दिए तापनि। Wages account debit to cash account भनेर 13,000 लेखेको छ, पेड वेजेस टु लेबर भन्छ। अनि अगाडि हामीलाई के छ भन्दा paid stationery expenses of rupees 3,000 to Dhanishwar। अब यहाँ के भन्दा स्टेसनरीको खर्च धनेश्वरलाई पेड गरियो भनौँ, स्टेसनरी सम्बन्धी त खर्च हो। अब यो के गर्ने भन्दा paid stationery expenses to Dhanishwar भनेको छ। अब यसमा चाहिँ के गर्ने भन्दा यिनी खर्चका शीर्षक हुन्, त्यसैले stationery account debit to cash account भनेर लेखिन्छ, किनकि हामीले पेड गरिएको छ, जुन क्यासमै पेड गरिन्छ, उधारोमा पेड हुन्न नि त, क्वेसनले जो पेड भनिसकेको छ। ल अनि अगाडि छ हाम्रो चाहिँ यहाँ के लेख्यो भन्दा स्टार्टेड बिजनेसमा cash account debit to capital account हुन्छ, जुन यहाँ हामीले फर्स्टमा को चाहिँ यहाँ ल्याएर लेखिएको छ cash account debit to capital account 30,000 भनेर। र बाँकी अर्को के छ भन्दा यहाँ हेर्न सक्नुहुन्छ कि बाँकी चाहिँ हाम्रो के sold goat to Krishna of rupees 67,000 on cash, क्यासमा चाहिँ कृष्णलाई बाख्रो चाहिँ बिक्री गरियो भन्छ। अब यसमा cash account debit to sales account अर्थात् गट एकाउन्ट, गट भनेको त हाम्रो सम्पत्ति नै थियो नि त, त्यसैले सम्पत्तिलाई चाहिँ डेबिट गरिन्छ। Cash account debit to goat account भनेर 67,000 लेखिन्छ। Sales goat to on cash भन्छ। यो त थियो हाम्रो यहाँ यसो मैले फेरि देखाएँ, यो क्वेसन थियो, क्वेसन हेर्नुहोस्। अनि यहाँ यो क्वेसन हेरिसकेपछि मैले चाहिँ यहाँ जर्नल इन्ट्री देखाउँछु, क्रमशः जर्नल इन्ट्री हेर्नु। र हामीले चाहिँ जर्नल इन्ट्री बिना केही पनि गर्न सक्दैनौँ, अर्थात् लेजर पनि बनाउन सक्दैनौँ। लेजर नबनाइसकेपछि ट्रायल ब्यालेन्स बनाउने कुरै आएन। यो कुरा त हामीले पहिले पनि बुझिसकेका छौँ र अहिले चाहिँ रिभाइजलाई पनि सम्झिनु होला। ल यो भइहाल्यो भने अब हामीले के गर्छौँ भन्दा लेजर एकाउन्ट कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले के गर्ने भन्दा लेजर एकाउन्ट बनाउनका लागि हामीले के गर्नु पर्यो भन्दा हरेक जुन हाम्रो जर्नल इन्ट्रीमा यहाँ जति एकाउन्ट छन् नि ती सम्पूर्ण एकाउन्टहरू बनाउने हो। र बनाउँदा चाहिँ हाम्रो के छ भन्दा एउटा जुन क्यास एकाउन्टलाई एउटै क्यास एकाउन्ट बनाइन्छ भने फरक फरकलाई फरक। जस्तै यहाँ चाहिँ एउटा के छ भन्दा क्यास एकाउन्ट छ, क्यास एकाउन्ट सुरुमा चाहिँ मैले क्यास एकाउन्ट बनाएँ। अब जस्तै क्यास एकाउन्टमा क्रेडिट साइडमा छ 50,000 भने हाम्रो क्रेडिट साइडमा 50,000 लेख्ने, लेख्दा चाहिँ बाई डेबिटको लेख्ने machine account 50, by machine account 50,000। र अर्को क्यास हेर्नु पऱ्यो, यहाँ क्यास छ नै। अब यहाँ चाहिँ हाम्रो के छ भन्दा हाम्रो यहाँ क्यास एकाउन्ट भनेको छ कि जुन क्यास एकाउन्ट डेबिटमा छ 10,000 भने डेबिटमा 10,000 लेख्ने, लेख्दा टु फर्निचर एकाउन्ट भनेर 10,000 लेखियो, यो टु फर्निचर एकाउन्ट 10,000 भनेर लेख्ने, यो कुरा पनि भयो। भने जस्तै अब यहाँ क्यास एकाउन्ट डेबिटमा छ भने अब डेबिटमै रकम लेख्नु पर्यो 5,000, तर लेख्दा क्रेडिटको टु इन्ट्रेस्ट एकाउन्ट भनेर लेखिएको छ यहाँ, र हामीले बनाउनु त जानेका छौँ। र अर्को के छ भन्दा क्यास एकाउन्ट क्रेडिटमा छ भने 2,000 क्रेडिटमै लेख्ने, क्यास एकाउन्ट क्रेडिटमा लेख्ने 2,000 र डेबिटको लेख्ने, डेबिटमा बाई इलेक्ट्रिसिटी बिल छ, यो कुरा भयो। र अर्को छ हाम्रो के छ भन्दा वेजेस टु क्यास छ। वेजेस टु क्यासमा चाहिँ क्यास क्रेडिटमा भएकाले क्रेडिटमै 13,000 लेखियो, लेख्दा चाहिँ बाई डेबिटको लेख्नु पऱ्यो, क्रेडिट साइडमा चाहिँ बाई लेखिन्छ। अझ यहाँ चाहिँ यो डेबिट साइड हो, यो चाहिँ क्रेडिट साइड हो, यो कुरा चाहिँ बुझ्नु पर्यो। ल अनि यहाँ हेरौँ, स्टेसनरी टु क्यास भनेको छ भने बित्तिकै क्यास क्रेडिटमा भएकाले 3,000 क्रेडिट साइडमै जान्छ, क्यास क्रेडिटमा भएकाले क्रेडिटमै जान्छ, जुन स्टेसनरीको 3,000 बाई स्टेसनरी लेखियो भने। अर्को छ क्यास टु क्यापिटलमा क्यास डेबिटमा छ, त्यसैले टु क्यापिटल लेखिन्छ, 30,000 डेबिट साइडमा 30,000 भयो। अनि क्यास टु गट भनेकाले टु गट लेखिन्छ, 67,000 क्यासमै लेखिन्छ। र हाम्रो क्यासका इन्ट्रीहरू यति छन् भने अब हामीले दोहोरो टोटल गर्नु पऱ्यो, जुन साइड बढी छ त्यो साइडमा टोटल लेख्ने। जस्तै डेबिट साइडमा 1,12,000 आयो भने डेबिट साइडको टोटल र क्रेडिट साइडको टोटल त बराबर आउन पऱ्यो, र जतिले पुग्दैन त्यो यहाँ थप्ने हो बाई ब्यालेन्स सिडी।
डेबिट साइडमा थपे टु ब्यालेन्स सिडी, बाई क्रेडिटमा थपे चाहिँ बाई ब्यालेन्स सिडी गराएर लेख्ने हो। यो चाहिँ लेजरको फर्मेट हो। र यस्तै गराएर बाँकी जस्तै यहाँ मैले क्रमशः मेसिन एकाउन्टमा चाहिँ डेबिट क्या मेसिन टु क्यास थियो, जसरी machine account by balance CD भनेको र गराएको छु। अर्को बफेलो एकाउन्ट छ, बफेलो एकाउन्टमा चाहिँ हामीले के गरेको, खरिद गरेको, त्यसले बफेलो टु राम थियो, त्यसले टु राम एकाउन्ट भनेर चाहिँ 90,000 डेबिट साइडमा लेखियो। राम एकाउन्ट छ, त्यही राम एकाउन्ट त राम के बफेलो टु राम थियो, त्यसैले क्रेडिट साइडमा चाहिँ टु राम भएकाले राम एकाउन्ट भन्नु त बाई बफेलो 90,000 भनेर लेखिएको छ। यता सिडी अब जता मिल्दैन त्यतै। फर्निचर एकाउन्टमा अब के छ भन्दा फर्निचर टु क्यास छ, टु क्यास भन्ने बित्तिकै अब हामीले क्यास टु फर्निचर छ, त्यसैले चाहिँ बाई क्यास एकाउन्ट भनेर क्रेडिट साइडमा लेखिएको छ। Interest account, electricity bill account, wages account, stationery account, capital account, got account गरेर सम्पूर्ण एकाउन्टटा एन्ट्री छन् यहाँ चाहिँ। यी जस्तै यहाँ यी छुट्टा छुट्टै यहाँ हेर्न सक्नुहुन्छ, गट एकाउन्ट भन्छ, अर्को चाहिँ क्यापिटल एकाउन्ट बनाउनु पर्छ यहाँ भने स्टेसनरी एकाउन्ट पनि एउटै छ। यिनी जे जे एकाउन्ट छन् यहाँका सम्पूर्ण लेख्ने, एउटै भए चाहिँ दोहोरो लेख्ने हो, जसरी क्यासको लेखियो त्यो तरिकाबाट चाहिँ हामीले लेजर गर्ने। जस्तै यो जर्नलको फर्म थियो भने यो जर्नल क्रमशः हेर्न सक्नुहुन्छ, यो जर्नल हो भने अब यहाँ लेजर छ, लेजर पनि मैले एकदमै राम्रो तरिकाबाट लेखेको छु। यदि लेजर एकाउन्ट जर्नल इन्ट्री बनाउन जानिएको छैन भने चाहिँ अगाडिको भिडियो हेर्ने, एकदमै बुझाएको छु है त। यो भिडियो चाहिँ हल्का प्र्याक्टिसको लागि र हामीले ट्रायल ब्यालेन्स बुझ्नका लागि मात्र लिएर आएका हौँ। ल यो कुरा भयो भने अब हामी ट्रायल ब्यालेन्स जर्नल लेजर भइहाल्यो, अब ट्रायल ब्यालेन्स जाउँ। र ट्रायल ब्यालेन्समा चाहिँ हाम्रो फर्मेट भनेको date particular LF debit credit हो, जुन माथि टपिकमा चाहिँ ट्रायल ब्यालेन्स लेखिन्छ। र हाम्रो जुन हामीले लेजर एकाउन्ट बनायौँ, लेजर एकाउन्टमा चाहिँ यहाँ के गर्नु पर्यो भन्दा जुन लेजर एकाउन्ट बनायो टोटल एकाउन्टहरू हुन्छन्, टोटल एकाउन्ट जतिवटा छन् यहाँ चाहिँ हामीले पार्टिकुलर्समा जतिवटा एकाउन्ट बनाएका थियौँ त्यतिवटा लेख्ने। जस्तै डेटमा डेट हुन्न एबिसिडी अब 1 2 3 जे लेख्न पनि सकियो। र पार्टिकुलर्समा चाहिँ जुन हाम्रो यहाँ हेर्न यिनी कस्ता हामीले क्यास एकाउन्ट बनायो, मेसिन एकाउन्ट, बफेलो एकाउन्ट, के के एकाउन्ट बनाएका छौँ, टोटल एकाउन्टलाई चाहिँ हामीले पार्टिकुलर्समा जे जे लेख्यौँ ती एकाउन्टका नामहरू सरर लेख्ने। र अब डेबिट जस्तै कस्तो अवस्थामा डेबिट र कस्तो अवस्थामा क्रेडिट हो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्दा जस्तै यहाँ एउटा आइडिया बताउँछु, त्यसपछि चाहिँ हामीले गर्ने जुन हामीले चाहिँ एकाउन्ट बनाइएको छ, जस्तै क्यास एकाउन्ट बनाइएको छ र जुन एकाउन्टमा जुन साइडमा सिडी आउँछ नि, सिडी जुन साइडमा सिडी आउँछ त्यसको उल्टो साइडमा राख्ने। जस्तै क्यास एकाउन्टमा सिडी कता हो, क्रेडिट साइडमा हो भने क्यास चाहिँ डेबिट हो भनेर हामीले क्यास चाहिँ डेबिटमा राख्ने, क्यास चाहिँ डेबिटमा 40,000 राख्ने। र अर्को कुरा के छ भन्दा जस्तै यहाँ मेसिन हेर्न सकिन्छ कि मेसिन पनि हाम्रो सिडी कता छ, क्रेडिट साइडमा छ भने डेबिट साइडमा राख्ने, मेसिन पनि मेसिन डेबिट साइडमा राख्ने 50,000 जति आह, फेरि सिडीमा जति आह त्यति राख्ने हो। जस्तै अब यहाँ अर्को कुरा के छ भन्दा बफेलो एकाउन्ट पनि सिडी क्रेडिट साइडमा छ भने डेबिट साइडमा राख्ने, यति कुरा बुझ्नु, ठ्याक्कै उल्टो गर्ने कि। जस्तै बफेलो 90,000 चाहिँ केमा थियो, क्रेडिट साइडमा थियो, त्यसैले ट्रायल ब्यालेन्समा चाहिँ डेबिट साइडमा लेखियो। जस्तै अब यहाँ अर्को हेर्न सकिन्छ राम्स एकाउन्ट, रामको एकाउन्टमा चाहिँ डेबिट साइडमा सिडी छ भने क्रेडिट साइडमा लेख्ने। जस्तै राम लेख्ने, राम भनेको क्रेडिटर हो भनेर सम्झिनु पर्यो। जुन क्रेडिटर चाहिँ हाम्रो डेबिट साइडमा सिडी भएकाले क्रेडिट साइडमा चाहिँ ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा जान्छ 90,000, यो कुरा भयो। अनि यस्तै गरेर जस्तै फर्निचर डेबिट साइडमा छ अनि इन्ट्रेस्ट डेबिट साइडमा छ, फर्निचर र इन्ट्रेस्ट डेबिट साइडमा छ भने जुन ट्रायल ब्यालेन्सको चाहिँ क्रेडिट साइडमा लानु पर्यो। फर्निचर 90,000, इन्ट्रेस्ट फेरि 10,000 भने अर्को छ इलेक्ट्रिसिटी बिल, त्यहाँ हाम्रो केमा छ, क्रेडिट साइडमा सिडी छ, त्यसैले डेबिट साइडमा लेखियो 2,000। वेजेस पनि क्रेडिट साइडमा छ, त्यसैले डेबिट साइडमा लेखियो 13,000। स्टेसनरी पनि क्रेडिट साइडमा छ, त्यसैले डेबिट साइडमा लेखियो 3,000। क्यापिटल त क्रेडिट डेबिट साइडमा छ, त्यसैले हामीले क्रेडिट साइडमा लेखियो। जस्तै र अर्को गट पनि हाम्रो के छ भन्दा डेबिट साइडमा सिडी छ, त्यसैले क्रेडिट साइडमा लेखियो।
र अर्को कुरा कसरी पनि बुझ्न सकिन्छ भने जस्तै क्यास भनेको हाम्रो असेट हो, असेटभरि डेबिट हुन्छन्। मेसिन भनेको पनि असेट हो, बफेलो पनि असेट हो, तर राम त क्रेडिटर हो नि, क्रेडिटर भनेको लाइबिलिटी, लाइबिलिटी क्रेडिट साइडमा जान्छ भने फर्निचर के हो भन्दा हामीले चाहिँ फर्निचर बिक्री गरेको, त्यसैले फर्निचर चाहिँ बिक्री गर्दाखेरि चाहिँ त्यस्तो फर्निचर सम्पत्ति हो भनेर हामीले डेबिटमा लेखिन्न, किनकि हामीले फर्निचर बिक्री गरेको हो, त्यसले क्रेडिट साइडमा जान्छ हो। यस्तै केसमा जस्तै मेसिन डेबिट हो भनेर कुनै कुनै केसमा सोल्ड गरेको अवस्थामा चाहिँ हाम्रो गलत आउँछ। त्यसैले हामीले चाहिँ यो लेजर एकाउन्ट हेर्ने, जता सिडी छ त्यसको उल्टो साइडमा चाहिँ ट्रायल ब्यालेन्स बनाउने र लास्टमा चाहिँ टोटल गर्ने। टोटलमा चाहिँ हाम्रो यो डेबिट साइड र क्रेडिट साइड टोटल गर्नुपर्छ। यदि बराबर आएन भने हाम्रो एन्सर चाहिँ बिग्रो, अर्थात् हामीले लेखेको चाहिँ बिग्रिरहेछ। जस्तै यहाँ 2,02,000, यहाँ पनि 2,02,000 आएको छ भने यो चाहिँ मिलेको छ, यो कुरा चाहिँ ख्याल गर्नु होला। ल, यो ट्रायल ब्यालेन्स पनि हेर्नुहोस्, यो क्वेसन पनि हेर्नुहोस्। र आजको भिडियो चाहिँ यति नै थियो। जर्नल, लेजर र ट्रायल ब्यालेन्सका बारेमा चाहिँ हामीले सामान्य छलफल गऱ्यौँ र हामीले जर्नल र लेजर जानेका छौँ भने चाहिँ ट्रायल ब्यालेन्स सिकिन्छ आनन्दले। त्यसैले पहिला चाहिँ जर्नल र लेजर जानौँ। कसरी जान्ने भन्दा यस युट्युब च्यानलको प्लेलिस्टमा भिडियो छ जर्नल इन्ट्रीको, एकदमै बुझाएको छु। सम्पूर्ण केसहरू के कस्ता प्रोसेसहरू हुन्छन् जर्नलमा, ती कुराहरू मैले चाहिँ बुझाइसकेको छु, त्यो भिडियो हेर्नुहोस्। त्यसपछि चाहिँ हाम्रो लेजरको पनि हेर्नु होला। लेजरमा चाहिँ मैले कन्टिन्युस ब्यालेन्स मेथडबाट र यो टी फर्मेटबाट बनाइसकेको छु, त्यसैले यो पनि हेर्नुहोस्, एकदमै सजिलो तरिकाले बुझिन्छ। र यो भिडियोलाई लाइक गर्नुहोस्, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अहिलेलाई चाहिँ हामी सबैजना बिदा हौँ है त। हस्त, धन्यवाद।